NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, यतिखेर राष्ट्र विपत्तिमा परेको छ। राष्ट्रिय विपत्तिमा मुलुक रहिरहँदाखेरि सबै पक्षको बिचमा सर्वसम्मति हुनुपर्छ। सबै दलले सहकार्य गरेर अहिलेको विपत्तिको व्यवस्थापन गर्नुपर्छ। जनता समस्यामा छन्, पीडामा छन्। जनतालाई अहिले राहत चाहिएको छ। सरकारले उद्धार गरिराखेको छ। राहतमा सरकार कति सफल भयो, राहतपछि पुनः स्थापना कुरा आउँछ। त्यतातिर सरकारको एजेन्डा के छ? आज कार्यवाहक प्रधानमन्त्रीले प्रकाशमान सिंहले सर्वदलीय बैठक बोलाउनु भयो र सबै मन्त्रीहरूसँग राखेर सर्वदलीय बैठकमा नेताहरूको कुरा पनि सुन्नुभयो। तर प्रतिपक्षी दल भने आक्रामक रूपमा आएको छ। माओवादी केन्द्र प्रचण्डले भन्नुभयो यो सरकारले राम्रोसँग काम गर्न सकेन, डेलिभरी दिन सकेन र राहत दिन सकेन र उद्धार पनि गर्न सकेन। सरकारको उहाँले आलोचना गर्नुभएको छ। यतिखेर हाम्रो बिचमा सरकारका प्रभावशाली मन्त्री, ऊर्जा मन्त्री दीपक खड्का हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हुन्छ, सरकारले राहत दिन सकेन, उद्धार गर्न सकेन राष्ट्रिय विपत्तिमा किन सरकार चुक्यो भन्नुहोस् त, के कारण?
पहिलो कुरा त सरकार चुकेको भन्ने कुरा मिल्दैन र अहिले पनि उद्धारको काम भइराखेको छ। मौसम प्रतिकूल भएको 10 गतेदेखि निरन्तर अहिले आजबाट मात्रै अलिकति सुधार आएको छ। त्यसो भएको कारणले सरकारको पहिलो प्राथमिकता उद्धार नै हो। खोजी उद्धार, अब यस पछाडि राहतको कुरा हो। अहिले फँसेका मान्छेहरूलाई उद्धार गर्ने, मृतक मान्छेहरूको खोजी गर्ने या बेपत्ता मान्छेहरूको खोजी गर्ने काम भइराखेको छ। र अहिले तपाईँको यो लोकप्रिय टेलिभिजन प्राइम टेलिभिजन मार्फत म तमाम अहिलेसम्मको डाटा अनुसार 148 जनाको मृत्यु भइसकेको छ। 63 जना बेपत्ता, 55 जना बेपत्ता, 63 जना घाइते हुनुहुन्छ। र मृतक परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बेपत्ता परिवारहरूलाई धैर्य धारणा गर्न अनुरोध गर्न चाहन्छु। सरकार खोजी कार्यमा जुटिराखेको छ र मैले अहिले तपाईँहरूलाई भन्नै पर्छ, यो मैले सम्हालेको मन्त्रालय अन्तर्गतको तामाकोशी हाइड्रो पावरमा लामाटारमा सबभन्दा ठुलो भनेको 4 जना मान्छे पर्नुभएको छ। क्षतिका हिसाबले पनि त्यो आयोजनामा सबभन्दा ठुलो क्षति भएको छ। त्यहाँ हिजोसम्म मान्छे पुग्न सकिएन, आर्मीको टोलीहरू मुभ भएको, तर मौसमको प्रतिकूलताले गर्दा अहिले बिहान मात्रै खोजी कार्य चाहिँ जारी हुन पायो। अहिले दिउँसोबाट, बिहान पनि होइन, दिउँसोबाट र एकजनाको शव चाहिँ प्राप्त भयो भन्ने अहिले भर्खर आएको छ।
2जना आर्मी हुनुहुन्थ्यो, 2जना कर्मचारी हुनुहुन्थ्यो। यसरी सरकार रातभरि नसुतेर पुलिस प्रशासन आर्मी बुझाइ चाहिँ के छ भने आर्मीले गरो पुलिस होइन, आर्मीले गरो पुलिसले गरो होइन, सशस्त्रले गरो सरकारले गरेन भन्ने भाष्य तयार गरिएको छ।
होइन, काम गरेन सरकारले, तत्कालै उद्धार गर्न सकेन। एक घन्टासम्म मान्छेहरू बसिराखे टहरामा, तर सरकार त्यहाँ पुगेन, त्यो मान्छेलाई बचाउन सकेन।
यो सबै काम चाहिँ को हो त भन्दा यी सबै अङ्गहरू चाहिँ सरकारका अङ्गहरू।
धेरैको भनाइ छ नि त, छतमा बसेका मान्छेहरूलाई बचाउन सकेन, नदीमा भएका मान्छेहरूलाई बचाउन सकेन, उद्धार गर्न सकेन।
हिजो चाहिँ 10 गते रातिबाटै सबै मन्त्रीहरू चाहिँ अलर्ट हुनुहुन्छ, सबले आफ्नो मन्त्रालयको कामहरू सम्हाल्नु भइराखेको छ, सबैले निर्देशन दिइरहनु भएको छ र तत्त ठाउँमा सुरक्षाकर्मीहरू र सबैको सहयोग लिएर काम भइराखेको छ। त्यस भएको कारणले अब जस्तै भन्नुहोस्, बाढी गइराखेको छ, त्यहाँ तत्कालै उद्धार गरिहाल्न सक्ने हुन्न, त्यसलाई पनि के अलिकति समय लाग्ने भयो होइन। पहिरोले थिचिया छ, राति छ, अब त्यो बाटो पन्साउन सकिन्न। अहिले पनि हेलिकप्टर मार्फत चाहिँ मान्छेलाई उद्धार गर्ने काम भइराखेको छ।
तर हिजो बिहानैदेखि तपाईँले हेलिकप्टरमा उद्धार गर्न सक्नु भने काठमाडौँ उपत्यका चुर्लुमा डुबेको थियो।
नेपाल आर्मी अहिले होइन, त्यहाँ पनि अब तपाईँको हामी कहाँ भएको स्रोत साधन पूर्ण रूपले सदुपयोग भएको छ, उपयोगमा आएको छ। आर्मीहरू, पुलिसहरू, जनपथ, सशस्त्र र सबै निकायहरू त्यतिले नपुगेर प्राइभेट सेक्टरलाई, राफ्टिङहरूलाई बोलाएर डुङ्गा प्रयोग गरेर र सबै प्राइभेट सेक्टरलाई पनि अनुरोध गरेर उद्धार कार्यमा खटिराखेको अवस्था हो।
होइन, मौसमविदहरूले पूर्वानुमान गरेका थिए नि त एक साता अघि नै।
होइन,
तपाईँहरूलाई त खतराको घन्टीले उनीहरूले बजाइदिएका थिए, तर तपाईँहरूले किन चुप लागेर बस्नु, किन पूर्व तयारी गर्नु भएन?
यो पूर्व अनुमान गर्ने,
विपद व्यवस्थापनमा तपाईँले किन दक्षता प्रदर्शन गर्न सक्नुभएन छिर्न तामाङज्यू?
यो अनुमान पूर्व अनुमान गर्ने मन्त्रालय पनि मेरै मातहत अन्तर्गतको मन्त्रालय हो, मौसम विभाग। र हामीहरूले चाहिँ 48 घन्टा अगाडि, अब यो वर्षाको बेला सधैँ नै विपद हुने नै गर्छ एक खालको, तर कति प्रतिशतको हुन्छ भन्ने अनुमान गरिन्छ र राति जब हुन थाल्यो रातिभरि हामीहरूले त्यतिखेर अलर्ट गऱ्यौँ। हामी भन्दै आएका छौँ आउनलाई, नभने होइन। म त्यही 10 गते राति पनि म सामाजिक सञ्जाल मार्फत पनि सबै आयोजनाहरूदेखि लिएर सबैतिर खबर गरियो र गत सालको भन्दा अहिले त्यस कारणले पनि क्षति कम भयो। अहिले चाहिँ देशभरि फैलिएको, गत साल पूर्व पार्टमा मात्रै बाढी पहिरो आउँदा एउटै आयोजनामा 28-28 मान्छेको मृत्यु भयो एकै ठाउँ, होइन। अहिले चाहिँ त्यो आयोजनामा मान्छे अहिले 4 जना पनि त्यो निर्माण भइसकेको आयोजनामा मात्रै मृत्यु भएको छ, त्यो पनि पहिरो झरेका कारणले। र यो सूचनाका कारण उहाँहरूले बेलैमा सुरक्षित ठाउँमा जान सक्नुभयो। अहिले परिराख्यो भने चाहिँ बसमा आउँदा आउँदै अब अलि अटेर गरेको पनि देखिन्छ बसलाई, होइन, आउँदा आउँदै।
होइन, बाढीले बगायो नि त, काठमाडौँमै बगायो नि त बाढीले।
र कोही कोही चाहिँ त्यो काम गर्ने ठाउँमा पहिले यो काठमाडौँको खोलाको छेउमा बसोबास गर्नुहुनेहरूलाई चाहिँ यसको प्रभावले भेटायो। तथापि सूचनाकै अनुसारमा सबै निकायहरू चाहिँ परिचालन भएको छन्।
सबै निकाय परिचालित गर्नुभयो तपाईँले, तर परिणाम आएन भन्छौ, जनताको भनाइ छ।
होइन, परिणाम आयो केही ठाउँमा चाहिँ
अझै पनि कतिपय मान्छे बेपत्ता छन् भन्छु।
होइन, त्यसको खोजी कार्य जारी छ। अब बेपत्ता हुने त तपाईँलाई पनि थाहा छ नि, अब पानीले बगाएको छ, कहाँ पुर्याएको छ टुङ्गो हुन्न, होइन, भत्तै पानी आएको छ राति, रातको समय छ, रातको समयमा उद्धार गर्न खोजी गर्न पनि कठिन विषय हो नि। आखिरी पुलिस भने पनि प्रशासन भने जे भने पनि मान्छे हो नि त, मानवले गर्नुपर्छ यी सबै कुरा। त्यसो भएको कारणले मुलुकको जे जति साधन स्रोत थियो त्यो पूर्ण रूपले उपयोग भएर यस कार्यमा लागेको छ।
पहिला जनता बचाउने काम तपाईँको होइन, सरकारको होइन मान्छे, तर जनता बचाउन सकेन त्यो कुरा मान्नुहुन्छ नि तपाईँले।
त्यही त नबच्नेको कारण मैले भने बचाउन जति सकिएन त्यसप्रति म दुःख फेरि पनि व्यक्त गर्न चाहन्छु। रातिको समय हो, तत्कालै उद्धार गर्न त्यो ठाउँसम्म गन्तव्यसम्म पुग्दाखेरि सुरक्षा निकाय आर्मीलाई पनि टाइम लाग्यो र राति खोजी कार्य पनि गाह्रो भयो र अलिकति चाहिँ अब बसहरूको कारण राति सवार नगर्नुपर्ने भन्दा भन्दै गरेका कारणले पनि यी सब कुराहरू हुन पुग्यो। त्यसो भएको कारणले आइन्दा चाहिँ यस्ता कुराहरूलाई सबैले नागरिकले पनि सूचना पाइसके होइन प्रविधिको प्रयोग अब हो।
हामीसँग इक्विपमेन्ट्सहरू अथवा प्रविधिहरू छैन भन्ने खाले मान्छे, किनभने तपाईँलाई थाहा छ त्यसमा चाहिँ हामी चुकिरहेछौँ।
अब हेर्नुहोस् न, यहाँ मुलुकको हाम्रो चाहिँ स्रोत र साधनले भ्याएसम्म उपभोग उपयोग गर्ने हो, होइन? अहिले हाम्रो क्षमता जे छ, स्रोत जे छ, त्यसको पूर्ण रूपले प्रयोग गरिरहेको छ। र सरकार अहिले सर्वदलीय मिटिङ पनि बस्यो, सरकारको क्याबिनेट मिटिङ हिजो शनिबारै आपतकालीन मिटिङ उतिखेरै बस्यौँ। अस्ति राति नै पनि सबै मन्त्रीहरू चाहिँ अलर्ट हुनुहुन्थ्यो, सबै सुरक्षा निकायको कर्मचारीहरू खटिसक्नु भएको थियो। र यो विपदको बेला सबै एक ठाउँमा आउनुपर्ने, एकले अर्कालाई टिका टिप्पणी गरेर दोष देखाएर चाहिँ राम्रो हुने विषय होइन। यो सबै नागरिकहरूको, जो सक्षम नागरिक हुनुहुन्छ, जो सेफ हुनुहुन्छ, उहाँहरूको पनि दायित्व हामी सबै मिलेर गर्ने हो नि। मुलुक त आखिरी हाम्रै हो, सरकार हाम्रै हो नि।
त्यसो भए उद्धार र राहतमा सरकारको काहीँ पनि कमी कमजोरी छैन, सरकार सफल भएको छ उद्धार गर्न पनि, जनतालाई राहत दिनुभएको हो,
छैन, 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 एकदम होइन। सरकार यसमा पूर्ण रूपले लागेको कुरा म तपाईँलाई निवेदन गर्छु।
पूर्ण रूपमा लाग्यो सरकार।
हजुर, एकदम।
त्यसो भए उद्धार अब अझै पनि बाँकी त छ नि होइन?
त्यही त अहिले पनि मृतकको चाहिँ लासहरू भेटिराखिया छ, होइन? यसमा खोजी गरिराखेरै भइराखेका हो यी सबै कुराहरू। त्यस कारणले सबै अङ्गहरू परिचालन छन्, परिचालित छन्। अहिले पनि हेलिकप्टर मार्फत यहीँ चाहिँ यो बीपी राजमार्गमा अड्केका व्यक्तित्वहरूलाई उद्धार गरेर ल्याउने काम भइराखेको छ अहिले भर्खरै पनि। त्यसो भएको कारणले यो निरन्तर छ।
त्यसो भए अब राहतको कुरा आयो मन्जु, उद्धार गर्न पनि बाँकी छ, उद्धार गर्नु होला, तर रातमा पनि तपाईँले चाहिँ प्रभावकारी रूपमा कदम चाल्न सक्नु भएको छैन, जनता भोगभोगै छन् मन्जु, तथ्याङ्कहरू बाहिर आइराखेको छ।
होइन, अब अड्किएका मान्छेहरू केही बसबाट यात्रा गर्दै रहनुभएकाहरूलाई उद्धार गरेर चाहिँ लगभग अब सकिन लागेको अवस्था छ। उहाँहरू सुरक्षित ठाउँमा आइसक्नु भएको छ। अब बाटो खुलाउने काममा चाहिँ भौतिक मन्त्रालय लागेको छ। अब चाँडै बाटो पनि खुल्छ र सुचारू हुन्छ। बाटो खुलाउन अहिले त काठमाडौँ ठप्पै जस्तो छ नि, सबैतिरको नाका, सबैतिरका बाटाहरू अवरुद्ध छन्। मान्छे एक ठाउँबाट अर्को ठाउँ जान नसक्ने स्थिति छ। कति पुलहरू भत्केका छन्। त्यति मात्रै होइन, खानेपानीको समस्या छ, विद्युतकै समस्या थियो। हामी रातभरि नसुतेर गरिरहेको छौँ। अहिले 1100 मेगावाट चाहिँ विद्युतलाई चाहिँ अवरुद्ध भएको छ, जोड्न पाइएको छैन, होइन? हामीहरूले चाहिँ इन्डिया बेचिराखेका थियौँ, त्यो पनि कटौती गऱ्यौँ। यहीँको सप्लाईलाई टावरहरू बिग्रिएका छन्। यता पूर्वपट्टिको साइडमा ठप्प हुँदा हुँदै हामीले पश्चिमको लाइन ल्याएर यहाँ फेरि हिजो बत्ती जाने आउने गरिरहेको त्यो बिचमा मर्मत भइराखेको छ। हस्पिटलका कुराहरू छन्, हस्पिटलहरूमा चाहिँ सबै डक्टरहरूलाई अलर्ट गरिएको छ र त्यहाँ आवश्यक मेडिसिनको चाहिँ स्वास्थ्य मन्त्रालयले व्यवस्था गरिराखेको छ र स्रोत जति छ र जतिसम्म सम्भावना छ ती सबै कुरामा उद्धार राहतको र कामहरू भइराखेकै छ।
होइन, काम गरेको छ भनेर तपाईँले जिकिर गर्नुभएको छ, सरकारले काम गर्यो, उद्धार गर्यो, राहत दिइरहेको छ। तर प्रतिपक्ष दलको नेता प्रचण्डको भनाइ छ यो सरकार नालायकी हो, यो सरकारले केही पनि गर्न सकेन, गफ मात्रै गर्यो।
यसो छ, अब विपदमा नेपालीहरूको चाहिँ स्वभाव एकै ठाउँ आउने हो, पोलिटिसियनहरूको पनि अहिलेसम्मको प्र्याक्टिस र त्यो भइराखेको पनि हुनुहुन्थ्यो थियो। र यो आवेशमा आएर चाहिँ ईर्ष्याका रूपले प्रकट गर्ने बेला होइन। म त्यति चाहिँ आग्रह गर्न चाहन्छु। उहाँ पनि बुझ्ने मान्छे हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री भइसकेका, पार्टीको नेतृत्व गरिसकेका मान्छे। त्यसो भएको कारणले विपदमा सरकारलाई पनि, सरकार आखिरी सबैको हो नि, के गर्दाखेरि सहयोग पुगिन्छ, कहाँनिर चाहिँ उहाँले भन्दा हुन्छ कि, कहाँनिर देख्नु भएको छ कि, त्यसरी सहयोग गर्नुपर्छ। केही उपायहरू चाहिँ अवलम्बन गर्ने उहाँको छुट्टै सोच कुनै छ कि, त्यो पनि भन्ने गर्नुपर्छ। आलोचना गर्ने बेला होइन यो।
तर प्रतिपक्ष दल पार्टी माओवादी यतिखेर सरकार विरुद्ध मोर्चाबन्दी गरेर खुलमखुला बाहिर आइसकेको छ।
होइन, अरू केसमा गरे हुन्छ, यो विपदको बेलामा आलोचना गरेर
उहाँले त बैठक बोलाउनु भएको थियो, आज तपाईँले बोलाएको बैठकलाई उहाँले चेतावनी र चुनौती पनि दिनुभएको, तर उहाँले आफै स्थगन गर्नुभयो बैठक त। सरकारले बोलाएको बैठकमा प्रचण्ड सहभागी पनि हुनु भएन। प्रतिपक्ष दलको नेता
उहाँको पार्टीबाट चाहिँ प्रतिनिधित्व थियो, हामी सबै मन्त्रीहरू थियौँ र सबै प्राय प्रतिपक्ष पक्षका सबै पार्टी राजनीतिक दलका स्वतन्त्र व्यक्तित्वहरू हुनुहुन्थ्यो जो यहाँ काठमाडौँमा उपलब्ध हुनुहुन्छ, उहाँहरू आउनु भएको थियो र उहाँहरूको पार्टीको पनि प्रतिनिधित्व थियो।
होइन, माओवादीको प्रतिनिधित्व थियो, शक्तिबहादुर बस्नेत बैठकमा सहभागी हुनुहुन्थ्यो।
त्यस कारणले म सबै पार्टीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
मेरो प्रश्न, किनभने पछिल्लो दलको नेता आउनु पर्थ्यो नि त, प्रचण्ड जस्तो व्यक्ति तपाईँहरूले बोलाएको बैठक, सरकारले बोलाएको बैठक, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको बैठकमा आउनु भएन, बहिष्कार गर्नुभयो त।
यो विपद हो र सबैले भन्नु पनि भयो। पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाल आउनुभएको थियो, होइन? उहाँको पार्टीको चाहिँ प्रतिनिधि पठाउनु भएको थियो, शक्ति बस्नेतजी आउनुभएको थियो, होइन? र सबै पार्टीलाई, राजनीतिक दलहरूलाई पनि यो विपदको बेलामा एकजुट भएर आएर दिएका सल्लाहहरूप्रतिको पनि म आभार व्यक्त गर्न चाहन्छु र धन्यवादै दिन चाहन्छु। व्यक्तिगत रूपमा प्रचण्डज्यूले के भन्नुभयो अर्को विषय भयो, नभन्दा राम्रो हो। यतिखेर विपद हो
अनि सरकारले काम गरेन, सरकार निकम्मा भयो र सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सकेन।
होइन, काम गरेन भनेर काम गर्नलाई अलि उहाँले प्रोत्साहित गर्नुभएको कुरालाई चाहिँ त म सम्मानै गर्छु, तर आलोचना गरेर बस्ने विषय चाहिँ होइन, अहिले समय होइन खास गरेर।
तर आज बिहान उहाँले बैठक बोलाउनु भएको थियो 10 बजे। अब तपाईँहरूले बैठक बोलाइसकेपछि स्थगन गर्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सरकारप्रति माओवादीलाई विश्वास छैन क्या प्रतिपक्षी दललाई।
होइन, त्यही हो नि, विपद भनेको चाहिँ त एउटा पार्टी अथवा सरकारको मात्रै भूमिकाले चाहिँ विपदको समाधान र सामना गर्न सकिँदैन। सबै राजनीतिक दलहरूले आफ्ना पार्टीहरूको बैठक राखेर आफ्ना चाहिँ भातृ सङ्गठनहरूलाई परिचालन गरेर सबैले सहयोग गर्ने विषय हो नि त, सबैले राख्नुपर्छ, किन उहाँहरूले मात्रै? राम्रै कुरा हो। हाम्रै पनि पार्टीको आज बैठक थियो होइन, कार्य सम्पादन मिटिङ भयो होइन, यसरी सबै दलले राख्ने हो, यसमा के आश्चर्य कुरा छ र? राम्रै हो।
तर मान्छे अब हाम्रो देशमा चाहिँ विपद व्यवस्थापनमा सरकार बारम्बार चुकिरहेछ।
बैठक राख्नुभयो भने धन्यवाद दिन चाहन्छु।
तपाईँले हेर्नु भएको छ विभिन्न समयमा छ नि जनताहरू समस्यामा छन्।
तपाईँसँग म एउटा कुरामा सहमत छु, यो विपदको पूर्व तयारी चाहिँ यो एउटा
पूर्व तयारीमा तपाईँहरू चुक्नु भएको छ, त्यसको लागि गर्नुपर्ने सबै कामहरू गर्नुहुन्न क्या। जब बाढी आउँछ, जब मान्छेहरू बगाउन थाल्छ, जब पहिरोले छ नि ठुलो क्षति पुर्याउँछ, अनि तपाईँहरू लाग्नुहुन्छ क्या विपद व्यवस्थापन कसरी गर्ने भनेर छलफल गर्नुहुन्छ।
होइन, एउटा कुरा चाहिँ के हो भने अहिले होइन यसो तपाईँले नि सुन्नु भएन भने होइन, को मार्फत सुनाउने भन्ने समस्या हुन्छ।
पहिला गर्नु पर्दैन। तपाईँ जस्तो एउटा अनुभवी व्यक्तिले यो देशको चाहिँ निकास दिनु पर्दैन, जनतालाई आश्वस्त पार्नु पर्दैन।
विपदको विषय चाहिँ के हो भने हाम्रो स्रोतहरूका लागि चाहिँ अलि आवश्यक तयारी अर्थात् आवश्यक बजेटको कम विनियोजन भएकै हो। अब हामी कोभिडबाट थल्यौँ होइन, भूकम्प, कोभिड यी सबैबाट थल्यौँ र हाम्रो स्रोत पनि कमजोर कमजोर हुँदै आएको, अहिले बल्ल सस्टेन गर्न थालेको अवस्था छ, अलिकति चाहिँ अगाडि बढेको अवस्था छ आर्थिक हिसाबले पनि, र बजेटको पनि अभाव हो। त्यस कारणले पनि पर्याप्त रूपमा चाहिँ स्टक गरेर सामग्रीहरू राख्न नसकिएको, त्यो अनुसारको तयारी, पूर्व तयारी नभएको चाहिँ छ। यो सत्य कुरा हो। यसलाई अझ मजबुत बनाउनुपर्छ,
त्यसो भए अब पूर्व तयारीमा सरकार गम्भीर भएर लाग्छ, विपद व्यवस्थापन सरकार छ नि रणनीति बनाएर लाग्छ मान्छे हो।
जुट्नुपर्छ। अहिले हेर्नु न, होइन, अब मैले चाहिँ सिँचाइ मन्त्रालय पनि सम्हाल्छु होइन, यस मन्त्रालयमा सिँचाइ पनि पर्छ।
ऊर्जा जलस्रोत सिँचाइ मन्त्री हो तपाईँ, तर पनि तपाईँले पनि त आज यो देशको छ नि जनताको समस्या समाधान गर्न एक्सन ओरिएन्टेडको रूपमा आउनु पर्यो नि त।
अहिले चाहिँ सुन्नु सुन्नु म भनिरहेको छु तपाईँलाई, अहिले तटबन्धन जति काम गरियो नि, यो काम नभएको भए अहिले योभन्दा क्षतविक्षत ढङ्गले चाहिँ बाढीले क्षति गर्थ्यो। त्यस कारणले यो यसैलाई फेरि अझ प्रायोरिटीमा राखेर खोलाका तटबन्धनहरू, अग्रिम सूचनाहरू र सूचना पनि नागरिकले फलो गर्ने गरी र स्थानीय तहहरूलाई पनि एकदमै एक्टिभ गराउने गरी काम गर्नुपर्ने आवश्यकताको महसुस भएको छ र यस अनुसारको काम गर्ने कुरा अब सरकारको छलफलमा आइसकेका विषय म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
त्यसो भए विपद व्यवस्थापनमा सरकार चुक्दैन, विगतको जस्तो कमी कमजोरी गर्दैन।
अब विपद आफैमा विपद शब्द यसै गम्भीर छ। हेर्नुहोस्, विपद भन्ने बित्तिकै यो कतिखेर कसरी कस्तो अवस्था आउँछ भन्ने थाहै हुन्न, त्यस कारणले विपद भने हो होइन। अब कमी कमजोरी हुँदैन, तत्कालै विपदलाई चाहिँ सामना गर्न सकिन्छ भन्ने त होइन, सकेसम्म कम जोखिम हुने गरी तयारी गर्नुपर्छ।
जस्तो नखुमा र बल्खुमा यदि सरकार गम्भीर भएर लागेको भए, त्यतिखेर समयमै सरकारले उद्धार गरेको भए त दुई चारजना मान्छे त बचाउन सकिन्थ्यो होला नि।
होइन, यहाँ अन्तको पनि एकैचोटि सबतिर चाहिँ उद्धारमा लागेको बेला भयो, हेलिकप्टर उडाउन खोजेको हेलिकप्टर भिजिबिलिटी पुगेन, अब अर्को जोखिम हुने भयो, त्यहाँ जान सकेनन्। त्यस कारणले त्यो एउटा घटना चाहिँ गम्भीर रूपले घट्यो।
त्यसमा तपाईँहरूले सावधानी अपनाउन सक्नु भएन,
प्रयास गर्दा गर्दै त्यसलाई तत्कालै उद्धार गर्न नसकेको कुरा सत्य हो र त्यसमा चाहिँ त्रुटि भएको होइन, समयको अभावले सबैतिर एकैचोटि सुरक्षाकर्मीहरू उद्धार गर्न परिचालित हुनुपर्ने र हेलिकप्टरले रेस्क्यु गर्न सकिहालिन्छ भन्ने हिसाबमा लाग्दाखेरि त्यो भिजिबिलिटी कम भएर जान नसकेर त्यो घटना घटेको कुरा सत्य हो।
तत्कालै उद्धार गर्न सक्नु भएन। काठमाडौँ उपत्यकामै यति धेरै मान्छेको दुःखद निधन भयो नि त।
यो अलि दुःखदायी कुरा हो। अघि तपाईँले भनिहाल्नुभयो विपद कतिखेर कसरी हुन्छ भन्ने थाहा हुन्न। अब वातावरणीय असर दिनानुदिन बढ्दै गएको छ।
र हाम्रा विकास निर्माणहरू पनि तीव्र गतिमा अगाडि बढाउनु पर्नेछ र वातावरणीय संरक्षण पनि कसरी हुन्छ भनेर यो हाम्रा मात्रै कारणले यो चाहिँ वातावरणीय असर भन्ने भएको होइन, संसारका कारणले नै हामीलाई पनि असर गरिराखेको हो। त्यस कारणले हामीले हाम्रा प्रयासले मात्रै यो ग्लोबल वार्मिङका विषयलाई चाहिँ समाधान गर्ने कुरा लगभग असम्भव नै हुन्छ। यसमा चाहिँ संसारका देशहरू नै एकजुट भएर लाग्नुपर्ने आजको आवश्यकता हो। नभए हाम्रै मात्रै कारण भन्नुहुन्छ भने त हामीसँग अहिले पनि 46% चाहिँ भूभाग चाहिँ वनले ओगटेको छ, हैन। हामी चाहिँ आवश्यकताभन्दा बढी छौँ। अन्य देशहरूमा 18%, 17% चाहिँ भूभागहरू वनले ओगटेको देख्न पाइन्छ। त्यसो भएको कारणले यो ग्लोबल वार्मिङको कुरा चाहिँ यो विश्वव्यापी चुनौती हो। विश्व नै एकजुट भएर यसको सामना गर्नुपर्नेछ। त्यसको असर हामीले पनि बेला बखत भोग्ने गरेका छौँ।
भन्छु, जस्तो झाप्ले खोलामा पहिरो गयो, 3वटा सवारी साधन पुरियो, बस लगायत माइक्रो बस, र 35 जनाको निधन भयो राज्यकै कारणले। किनभने तपाईँहरूले रात्रिकालीन बस नचलाउने भनेर भन्नुभएको थियो, निर्देशन दिनुभएको थियो 2 दिन नचलाउने, तर चल्यो बस।
यो यसमा सरकारले पनि केही न केही त क्षमा याचना गर्नुपर्छ, सरकारको तर्फबाट पनि गरेकै छौँ।
त्यसमा कमी कमजोरी भएन सरकारको,
तर सबै नागरिकहरूले यसमा चाहिँ नियमको पालना गर्नुपर्ने आवश्यकता देखिन्छ। बस ड्राइभ गर्ने नागरिक तहमै पनि सूचना सम्प्रेषण भएकै हो र त्यहाँ अब लुकीछिरी हिँड्ने, राति चाहिँ कटाउने गर्ने कारणले पनि यी समस्याहरू आएका हुन्। कति कुराहरू तपाईँहरूकै सोसल मिडिया मार्फत हेरियो भने पनि बाढी आइराखेको छ, पारिपट्टि बस हुन्छ, खोलामा हालिदिया हुन्छ कि गाडी हुन्छ, जानी जानी त्यो अलिकति हेलचेक्राइ जस्तो, अलिकति जबरजस्ती जस्तो जुन गर्ने, ए के हुन्छ र यति त म गरिहाल्छु नि, पुगिहाल्छु नि भन्ने जुन हामी कहाँ एउटा मानसिकताको डेभलप भएको छ, होइन यो केही होइन भन्ने यो कुरामा पनि सजग हुनुपर्ने देखिन्छ। यो नागरिक तहमा पनि यसको चाहिँ हामीहरूले एउटा अभियानकै रूपमा लानुपर्ने, अवेरनेसका लागि अभियानकै रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ।
होइन? सरकारले आफूले गरेको निर्णय कार्यान्वयन भएन, मेरो प्रश्न क्या। त्यसमा सरकार त चुक्यो नि त। सरकार निर्णय गरिसक्यो त कार्यान्वयन त गर्नु पर्थ्यो।
मैले भने नि बस हो, त्यही त, यो रातिको बेला भयो, बस आउँदैन भनेर बस्यो।
बस आउन दिनुहुन्थेन, बस आयो, अकालमा हेर्नुहोस् त 35 जनाको मृत्यु भयो दसैँको मुखमा हिजो।
अब उहाँहरू पनि यी तपाईँले भने जस्तो आफ्नो काम चाहिँ बिहानै के के गर्नु पर्थ्यो, राति नै यसरी पुर्याइहालिन्छ नि भनेर जुन अलिकति अलि बढी साहस गर्ने भएका कारणले पनि यी घटनाहरू चाहिँ घटे। हामीहरूले पूर्वानुमान गरे जस्तो एक रात दुई रात चाहिँ नचलाइदिनु भए पाए यो पनि जोखिम चाहिँ मानवीय जोखिम, भौतिक त हामी रोक्न सक्ने थिएनौँ, जे थियो त्यो त भइ नै जान्थ्यो क्षति, मानवीय क्षति चाहिँ कम हुन्थ्यो।
तर उद्धार पनि समय हुन सक्यो भन्छु, किन भन्दाखेरि काठमाडौँबाट नजिकै हो नि त। हेर्नुहोस् त घ्याप्ले खोला पनि।
यसो छ, अब तपाईँको बाटोहरू अवरुद्ध थियो, हामीसँग अब सीमित हेलिकप्टर हो होइन, सबै ठाउँमा एकैचोटि पऱ्यो, सबैतिर परिचालित हुँदा फेरि मौसमले पनि उतिखेर साथ दिएन। हामी रातिको समय बिहान दिनभरि नै तपाईँको कुनै एयरलाइन्सहरू नै बन्द भएर बस्ने अवस्था भयो, हेलिकप्टरहरू नउड्ने अवस्था भयो। भए पनि अब थोरै हेलिकप्टरहरू हुन्थ्यो नाका पुर्याउने होइन होइन होइन, त्यहाँ गाडी चाहिँ गएर उद्धार गर्न सक्ने, हिँडेर जान सक्ने कुरा भएन।
तर झ्याप्ले खोलामा तपाईँहरूको ध्यान गएन भन्छन् त्यहाँको जनताहरू, सरकारले सहयोग गरेन उद्धारमा।
बाई रुट जानलाई बाटो अवरुद्ध थियो। अब बाँकी एउटै स्रोत हो हाम्रो हेलिकप्टर प्रयोग गर्ने, त्यो कुरा चाहिँ मौसमका कारणले पनि जान सकेन, त्यस कारणले पनि हाम्रो अलि क्षति बढ्यो।
त्यसमा अब अवरोध भएका सडकहरू खुल्छ,
त्यो चाँडै खुल्छ आजदेखि, अब पाउँछन्।
चाँडै खुल्छ, दसैँमा मान्छेहरू घर जान पाउँछन्।
आजदेखि चाहिँ त्यसको काममा केही केही ठाउँमा पुलै बगाएको ठाउँमा पनि बेली ब्रिजहरू लाएर काम गर्ने तत्कालै पनि छ। कुनै जिल्लाहरूमा अब खास गरेर यता दोलखा काभ्रेतिरको कहीँ खोलामा चाहिँ पुल गएको छ, यी अरू नाकाहरू चाहिँ खुल्छ र दसैँमा घर जान चाहिँ यो थप अब आउने पनि हाम्रो पूर्व अनुमान अहिले छैन। आजबाट चाहिँ घाम लाग्छ र वर्षा हुँदैन भन्ने कुरा हाम्रो पूर्व अनुमान थियो, त्यो अनुसार नै भएको छ र यो वर्षा जतिखेर हुन्छ भन्ने पूर्व अनुमान गरिएको थियो, त्यो अनुसार नै भएको छ।
अब वर्षा हुँदैन भन्ने कुरामा तपाईँलाई विश्वास छ दसैँमा पनि।
त्यस कारणले यसैमा विश्वास राखेर भन्दाखेरि अब यो चाहिँ दसैँ जानलाई, घरमा जानलाई समस्या हुन्न। अब यसको बाटो खोल्ने काम तत्कालै हुन्छ।
दसैँमा घर जान कसैलाई समस्या हुँदैन। अब सडकको कारणले गर्दाखेरि सरकार गम्भीर भएर लागेको छ मन्ज्यू,
अहिलेबाट चाहिँ त्यो बाटो खोल्ने काम चाहिँ लागेको छ। बाटो खोल्ने काम अहिले भइराखेको छ, लागिराखेकै छ अहिले पनि।
सडक खुलाउने काममा सरकार लाग्छ, तर परिणाम त आएन जनताले।
त्यही त, अहिले एकैछिनमा हुँदैन।
मन्ज्यू, जनता त घर फर्कन चाहन्छ दसैँमा,
अब भोलिसम्ममा यसको चाहिँ परिणाम देखिहाल्नुहुन्छ।
भोलिसम्म परिणाम आउँछ।
हजुर, के राजमार्गहरू खुल्न थाल्छ।
त्यसो भने अर्को एउटा गम्भीर प्रश्न, आजको सर्वदलीय बैठकको निष्कर्ष के त? तपाईँले के के गर्नुभयो जनताको लागि?
यसो भयो, अहिले आजको चाहिँ सर्वदलीय हिजो क्याबिनेटमा बस्यो, हाम्रो तयारीका कहाँ कमी कमजोरी भयो, कहाँ बढी परिचालन कसरी गर्ने भन्ने भयो। आजको सर्वदलीय बैठकमा चाहिँ सबै दलहरू यो विपदको सामना गर्ने, एक ठाउँ बसेर गर्ने र आफ्ना भातृ सङ्घहरूलाई पनि सङ्गठनहरूलाई पनि परिचालन गर्ने र कहीँ त्यस्तो केही भयो भने तत्कालै सूचना उपलब्ध गराउने भनेर सकारात्मक कुरा भएको छ।
अनि सकारात्मक कुरा भयो, तपाईँहरू छलफलमा बस्नुभयो, तर सर्वदलीय बैठकमा शीर्ष नेताहरू नै सहभागी भएन। प्रश्न त्यहाँ उठिरहेको छ क्या, नेपालका नेताहरू किन एक ठाउँमा आउँदैनन्?
होइन, यसो छ उहाँहरूको
देशमा राष्ट्रिय विपत्ति परेको बेलामा विपद व्यवस्थापनमा सबैको दायित्व हुनुपर्ने होइन?
अब यो विपदका बेलामा अन्य राजनीतिक कुराहरूलाई जोडेर व्याख्या गर्न आज हामी शोकमा पनि छौँ, त्यति राम्रो हुन्न होइन। त्यसो भएको कारणले उहाँहरूले पनि नआउनु भएकै होइन, प्रतिनिधि पठाउनु भएकै छ। उहाँहरूको पार्टीमा पनि आफ्नै छलफल चलिरहेकै होला। उहाँहरूले पनि आफ्नो चाहिँ, उहाँहरू पनि जनप्रतिनिधि हो, जनताप्रति उत्तरदायी हुनुपर्छ, हुनुहुन्छ। त्यसो भएको कारणले उहाँहरूले पनि सरकारलाई सहयोगै गरिरहनु भएको छ। सरकारसँग मिलेर काम गर्ने कुरामा, विपदको सामना गर्ने कुरामा ऐक्यबद्धता जनाउनु भएको छ।
त्यसो प्रचण्डसँग तपाईँहरू हातेमालो गरेर काम गर्ने, अहिले मिलेरै गर्ने।
होइन, विपदमा, हरेक विपदमा चाहिँ नेपाली राजनीतिक दलहरूले नेपालमा एकै ठाउँ बसेर काम गरेको इतिहास छ, त्यही नै हुन्छ।
सरकारी संयन्त्र कमजोर छैन, बलियो छ, सबल छ, सक्षम छ।
संयन्त्र चाहिँ बलियो छ, स्रोत चाहिँ कमजोर भएका कारणले स्रोतलाई बढाउनु पर्ने अवस्था छ।
स्रोतलाई कसरी बढाउनु त? सरकारले पैसा जति त अब कर्मचारीलाई तलब खुवाउनको लागि, नेताहरू पाल्नको लागि खर्च गर्छ।
त्यही त हामीहरूले ओहो
देशभरि धेरै सरकार छ, तिनै तहको सरकार छ, स्थानीय सरकारको प्रभावकारिता देखेन यसपटक।
त्यस कारणले हामीले राजस्व बढाउनु छ, राजस्वका दायराहरू बढाउनु छ, उद्योग धन्दाहरूलाई सञ्चालन गर्नु छ, निर्यात गर्ने कुरा अहिले ऊर्जाको निर्यातहरू बढेको छ, यसलाई अझ बढाउनु छ, प्राइभेट सेक्टरलाई अझ बढी चाहिँ संरक्षण गरेर अगाडि बढाउनु छ। सरकार यसमा लागेको छ र स्रोत भयो भने नै तपाईँले खर्च गर्ने हो। हामी अब स्रोतको खोजी र व्यवस्थापनमा छौँ र त्यसै अन्तर्गत काम हुन्छ।
तपाईँ ऊर्जा क्रान्तिको लागि कम्मर कसेर लागेको मन्त्री, तर बाढी र पहिरोले त ऊर्जा क्षेत्रलाई पनि प्रहार गर्यो, आक्रमण गर्यो, ठुलो क्षति भएको छ। यसको लागि तपाईँसँग के छ मास्टर प्लान? अब यो क्षेत्रलाई चलायमान बनाउने,
मैले अघि पनि भने यो गत वर्षको
क्षतिपूर्ति कसरी दिने, कसरी काम गर्ने हुन्छ?
भन्दा कम क्षति हो र
गत वर्षभन्दा कम क्षति हो, यसपल्ट कम बगाएको हो, कम क्षति पुर्याएको हो।
गत वर्षको भन्दा कम क्षति हो र अब जति क्षतिहरू यो खास गरेर टावरहरूको क्षति गत वर्षको भन्दा अहिले बढी भएको, खास उत्पादन भएका थुप्रैवटा प्रोजेक्ट हो, त्यही एउटा टावरमा जाने हुन्छ, त्यो असर गर्नु चाहिँ ठुलो असर हो। त्यसका लागि तत्कालै मर्मत सम्भारमा जुट्ने र काम गर्ने छ। योभन्दा पनि जति पनि अड्केका आयोजनाहरू आज यो विषयमा अलि विपद भएको यत्रो व्यक्तिहरूको मृत्यु भएको छ, परिवारजनहरू चाहिँ दुःखमा हुनुहुन्छ। मलाई यो हिजो मैले के गरेँ, कसरी के गरिराखेको छु भन्ने कुरा मलाई अर्को श्रृङ्खलामा बोलाएर भन्नुभयो भने अझ राम्रो होला। आज म त्यतातिर नजाउँ कि जति पनि अधुरा कामहरू थिए तिनलाई
ऊर्जाको क्षेत्रमा तपाईँले गरेका कामहरूको बारेमा छलफल गर्नु, तर पनि अहिले जनताले छ नि, जस्तो दसैँको बेलामा, तिहारको बेलामा तपाईँसँग के पाउँछन् त?
अहिले अगाडि बढेको अवस्था छ। अहिले हामीहरूले अहिले यो विपद भए पनि सेवा सुविधाभन्दा पनि जनतालाई दसैँमा कसरी चाहिँ हामीले अन्धकार हुन नदिने गरी, लोड सेडिङ हुन नदिने गरी काम गर्ने भनेर हामी छलफल गरेका छौँ।
विपत्तिको बेला पनि जनतालाई तपाईँले के दिनुहुन्छ सेवा सुविधा? बिजुलीमा
र यो दसैँकै बेला, तिहारको बेलामा पनि लोड सेडिङ अहिले हामीसँग यत्रो विद्युत नभए पनि हामी तत्कालै
दसैँमा जनतालाई कुनै समस्या पर्दैन, बिजुलीमा लोड सेडिङ हुँदैन। लोड सेडिङ हुन तपाईँ दिनुहुन्न, तपाईँ लोड सेडिङ रोक्न सक्नुहुन्छ, तपाईँको प्रतिबद्धता हो।
यो लोड सेडिङ हुन दिन्न, यो मेरो प्रतिबद्धता
सबै नेपालीले दसैँ तिहारमा घरमा बत्ती बाल्न पाउँछन्, कुनै समस्या आउँदैन भने
पाउनुपर्छ। यति समस्या हुँदाहुँदै पनि हामी त्यसको तयारीमा छौँ।
त्यसको तयारीको लागि त तपाईँलाई चाहियो नि त बिजुली, कहाँबाट ल्याउने?
त्यही त, हामी चाँडै मर्मत सम्भार गर्ने हामी बेच्छौँ पनि, आवश्यकता पर्दा किन्छौँ पनि।
भारतबाट ल्याउनुहुन्छ कि?
भारतबाट पनि किन्नुहुन्छ यदि आवश्यकता पऱ्यो भने।
हामीलाई उब्रिँदा बेच्छौँ, हामीलाई उब्रिँदा बेच्छौँ र हामीलाई नपुग्दा किन्छौँ।
मन्जु, नेताहरूको काम भनेको जनतालाई साथ दिने हो कि होइन भन्नुहोस् त?
हो, यसमा त यो त प्रश्नै भएन नि, होइन, यो प्रश्नै भएन, दायित्व भइगयो नि त।
जनताको लागि काम गर्ने हो कि होइन भन्नुहोस् त? होइन, सरकारको काम भनेको त्यही होइन। तर तपाईँहरू जनतालाई पीडा पर्दा कहीँ देखिनुहुन्न, कहीँ जानुहुन्न, जनताहरूको प्रश्न छ।
त्यो गलत कुरा हो।
मन्त्रीहरू देखिएन, मन्त्रीहरू आएनन् भन्छ जनताहरू, उद्धारमा आएनन्, राहतमा आएनन्,
होइन, देखेर म मन्त्रीहरू त्यहाँ गएर चाहिँ केही गर्ने होइन। मन्त्रीहरूले आफ्नो कार्यहरू चाहिँ सम्प्रेषण गर्ने हो। त्यसमा मन्त्रीहरू कमी कमजोरी भएको छैन, नसुतेर गर्नुभएको छ,
मन्त्रीहरूको कमी कमजोरी भएको छैन, मन्त्रीले काम गरेका छन्।
भएको छैन। अहिले यो विपदमा मैले काहीँ त्यस्तो कमी कमजोरी देखाएको छैन।
अहिलेको सरकारका मन्त्रीले विपद व्यवस्थापनमा राम्रो काम गरेका छन्, सबै मन्त्रीले एक भएर काम गरेका छन्।
जति बिहान 6 बजे, 8 बजे, राति 10 बजे पनि तयार हुनुभएको छ। एकदम हामी जो पनि कुरा यो विषयमा छलफल गऱ्यौँ र राति पनि सम्मान्य प्रधानमन्त्रीज्यूले अमेरिकाबाट पनि फोन गर्नुभएको छ मन्त्रीहरूलाई। हामी राति पनि अलर्ट छौँ होइन। हामी मेरो आफ्नै निकायकै त्यस्तै अरूको पनि सबै हामीहरूले चाहिँ सबै आयोजनाका कर्मचारीहरू प्रमुखहरूलाई पनि राति पनि सम्पर्क गरेका छौँ र हामी चाहिँ अहिले 24 घन्टा नभनौँ, 2-4 घन्टा बाहेक नसुतेर यो विपदको सामना गरिराखेका छ। मन्त्रीहरूले आफ्नो काम गरिरहनु भएकै छ।
त्यसो मन्त्रीहरूको काम र पर्फर्मेन्सको बारेमा कुनै गुनासो छैन। यसपटक विपद व्यवस्थापनमा चाहिँ सबै मन्त्री एक छन्, एकमुख छ।
यो विपदमा त्यो देखिँदैन। हजुर हजुर, अब गुनासै नहुने काहीँ केही छ भन्ने त हुँदैन होइन।
तर जनताहरूको धेरै गुनासो, सरकारले काम गरेन है, त्यो कुरा चाहिँ मान्नु पर्छ, जनताको कुरा सुन्नुपर्छ।
तर अहिले छ नि अवरोध, तपाईँलाई भने मैले 1100 मेगावाट विद्युत अवरोध हुँदा पनि हामी सप्लाई दिइरहेको छौँ नि।
त्यो तपाईँको क्षमता हो, तपाईँले गर्नुभयो ऊर्जा मन्त्री, तर अरू मन्त्रीले पनि गर्नु पर्यो खोइ त।
हामीसँग 32 33 छ, त्यस्तै खानेपानीको त्यस्तै छ, स्वास्थ्यको त्यस्तै छ। सबै हस्पिटललाई चाहिँ 24 आवर चाहिँ स्ट्यान्ड बाई, जहाँ जहाँ आपत परेको बेला कुन कुन निकायले काम गर्नुपर्छ भन्ने छ, ती ती निकायकाहरू बढी सक्रिय छन्
तर देशमा राष्ट्रिय विपत्ति छ, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, जनताहरूको प्रतिक्रिया क्या, प्रधानमन्त्री छिटो आउनु पर्थ्यो, भडङ छुट्याएर आउनु पर्थ्यो मान्छे।
होइन। त्यो त अब पहिले होइन होइन यहीँ होइन, ऊ त्यहाँ भारत गएको होइन, यो अमेरिका गएको विषय निश्चित सेड्युलहरू थियो, फुत्त छोडेर आउने पनि रहेन। उहाँबाट पनि उहाँले दिने निर्देशन हामीहरूलाई दिइरहनु भएकै छ र उहाँ भोलि त आइपुगिरहनु भएकै छ। त्यसो भएको कारणले यो अब भन्नलाई टिका टिप्पणी गर्नलाई त भयो होइन, टिका टिप्पणी पनि कतिखेर गर्ने, कस्तो बेलामा गर्ने भन्ने कुराको चाहिँ हामी सबैले थोरै ख्याल राख्यौँ भने हामी सबैलाई राम्रो होला।
त्यसो प्रधानमन्त्री गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री तपाईँलाई निर्देशन दिइरहनु भएको छ।
एकदम सबै मन्त्रीहरूलाई कार्यवाहक प्रधानमन्त्रीलाई निर्देशन दिनुभयो, कार्यवाहक प्रधानमन्त्रीले चाहिँ मिटिङ बोलाएर सबै अङ्गलाई निर्देशन दिनुभयो। कार्यवाहक प्रधानमन्त्रीसँग संवाद प्रधानमन्त्रीको भइरहेछ, प्रधानमन्त्रीको हामीसँग पनि संवाद भइरहेछ, राति पनि भइराखेको छ। उहाँ राति हुँदा पनि भएको छ, यहाँ राति हुँदा पनि भएको छ। भनेपछि उहाँ पनि चिन्तित हुनुहुन्छ, उहाँले पनि संवेदना व्यक्त गर्नुभएको छ, यसमा कमी कमजोरी न जे जे परिचालन गर्नुपर्छ सब गर्नुहोस् भन्नुभएको छ। उहाँले यहाँ बसेर गर्ने पनि कुरा त्यही हो।
जनताहरूलाई समस्या परेको बेलामा सरकारले सक्दो सहयोग गर्नुपर्छ, साधन र स्रोत जे जे छ त्यो सहयोग गर्नु पर्यो। तर यसपटक गठबन्धनको सरकार, काङ्ग्रेस एमालेको सरकार, शक्तिशाली सरकार, तपाईँ शक्तिशाली मन्त्री, तर जनताले त्यो देख्न पाएनन्। न सडकमा मन्त्री देखे, न उद्धारमा मन्त्री देखे, न रातमा मन्त्री देखे।
होइन, यो सरकार नभएको भए त्यो गरेको चाहिँ कसले हो? तपाईँले
जनताको भनाइ हुन्थ्यो, खोइ मन्त्री, खोइ सरकार।
होइन, गरेको कसले? त्यो प्रतिपक्षले गरे हो। त्यो हेलिकप्टर उद्धार कसले गरे? त्यहाँ आर्मी पुलिस कसका खटे? सरकारका होइन नि। अनि यो भाष्य के हो के मैले नबुझे, मैले तपाईँलाई सोधेँ यो भाष्य चाहिँ के हो? सरकार भने के हो? स्थानीय तहदेखि लिएर सब खटिराखेका छन्, सबै परिचालित छन् तिनी तहका सरकारहरू। नखाइ नखाइ त्यही देख्नु भएन, आर्मी पुलिस ती स्थानीय तहका चाहिँ निर्वाचित व्यक्तिहरू सब हिलाम्मे भएर नसुतेर रातभरि मान्छे बोकेर हिँड्दा देख्नु भएन। के हो त्यो? त्यो सरकार होइन, त्यो प्रतिपक्षले गरे हो। कसले गरे? अनि सरकार भने के? त्यस कारणले यस्ता खालका मिथ्या भाष्यहरू नकारात्मक सोचका हिसाबले सम्प्रेषण गर्ने कुरा राम्रो हुँदैन मुलुकका लागि पनि।
होइन, भोकभोकै जनता बसिरहेको छन् बसमा, किन म त धादिङ पुगेँ, 3 दिनसम्म चाहिँ सडक अवरोध भयो, त्यतिखेर राहत दिन सक्नु भएन सरकारले, स्थानीय सरकारले अथवा प्रदेश सरकार, केन्द्रीय सरकारले राहत दिनु पर्थ्यो जनताको लागि।
हामीहरूले सरकार अब आपतकालीन अवस्था भयो, राति आउनु भएको थियो, अब भोक हुनुभयो होला काहीँ काहीँ पसल नभएको ठाउँमा, सुन्नुहोस् न, अब उहाँहरू आउँदाखेरि बोकेर केही तयारी थिएन, फुत्त लगेर दिने कुरा केही थिएन।
बेलुकै हिँड्नु भएको, बिहान आइपुग्दाखेरि भोक लागिसकेको थियो होइन। भोक त हुने त भयो त, त्यहाँ केही पाउँदैन किन्नलाई, पैसै भए पनि। काहीँ जङ्गलमा परेको छ, यहाँ बिच बाटामा छ, न काहीँ एउटा पसल बाटोमा एकैछिनमा सबै थोक सकियो अरे होइन। अब त्यहाँ पुर्याउन त बाटो अवरुद्ध छ, हेलिकप्टरको सहायता लिनुपर्ने, हेलिकप्टर उड्दैन हेर्नुहोस्, मौसम खराब छ, अनि त्यहाँ अँध्यारो छ, उज्यालो भएपछि त स्थानीय सरकार पनि त्यहाँ पुगेको छ, अहिले त भइराखेको छ, गरिराखेको छ। तत्कालीन अवस्थाको त्यही त हाम्रो भाष्य के छ भने
तर पार्टीका कार्यकर्ता पनि गएन फिल्डमा भन्छु। तपाईँ त काङ्ग्रेसको नेता हो नि त, खोइ त काङ्ग्रेसको कार्यकर्ता
तत्कालीन रूप किन अहिले सबै परिचालित छन् नि, तत्कालीन रूपमा चाहिँ केही भएन भनेर अहिले भोगेरले चाहिँ सरकारले दिएन भन्ने मैले अघि भने जुन यो नकारात्मक सोचका हिसाबले
होइन, दलहरूले गरेन सरकारले गरेन भन्नेहरू धेरै छन् क्या अहिले।
कसले चाहिँ गर्यो त, कसले गरेको त यो सबै, यो जे भइरहेको छ यो चाहिँ कसले गरे त? त्यस कारणले मेरो के आग्रह छ भने तपाईँ मिडियाका साथीहरूलाई, हामी प्रतिपक्ष पक्षका सबै साथीहरूलाई विपदमा मजाक गर्नुहुन्न, पीडा हुन्छ मान्छेलाई, मान्छे रुवावासी छ होइन।
अनि सबै मिल्नुपर्छ विपद व्यवस्थापनमा उद्धारमा। तर पनि त यहाँ राजनीतिकरण पनि भइरहेछ, किनभने काङ्ग्रेस एमालेको सरकारलाई किन सहयोग गर्ने,
त्यस कारणले यस्ता कुरामा र अरू बेलै पनि नकारात्मक कुरालाई प्रश्रय दिनुहुन्न तपाईँहरूले। हेर्नुहोस्, यो यस्तो भाष्य तयार गर्दाखेरि मुलुकलाई नोक्सानी हुन्छ, जनताले दुःख पाउँछन्। आलोचना ठिक ढङ्गको हुनुपर्छ। त्यसो भएको कारणले म तपाईँहरूलाई नै आग्रह गर्न चाहन्छु र जे भाष्य तयार गरिँदैछ, जे भनिँदैछ, अघि सबै चाहिँ प्रतिपक्षका दलका नेताहरूले पनि सक्रियता देखाएकोमा चाहिँ धन्यवादै भनेर जानुभएको छ सरकारलाई, र हामी पनि साथमा छौँ भन्नुभएको छ होइन।
सरकारले गरेन भने भाष्य खडा भइसक्यो, मैले आइसक्यो जनमत।
अन्त यो आयो कुरा कहाँबाट के यस्तो भाष्य किन सम्प्रेषण गरिन्छ भन्ने कुराको प्रश्न हो। यस्तो गर्नुहुन्न भन्ने मेरो आग्रह पनि हो।
त्यसो सरकारी संयन्त्र चुक्दैन, अब चुक्दैन होइन,
चुक्दैन, चुक्दैन होइन, हिजो पनि चुक्या होइन, मैले भनिहालेँ दुई तिनवटा कुरा मैले स्वीकारेको छु सरकारका हिसाबले होइन।
कमी कमजोरी भयो।
राति भयो, तत्काल गर्न सकिएन, मौसम राम्रो भएन, गर्न सकिएन, र मौसमका बावजुद पनि, प्रतिकूल मौसमका बावजुद पनि गर्ने गरेको हामीसँग साधन स्रोत छैन, त्यस कारणले पनि यो समस्या भयो होइन।
त्यसो भए दलको नेताहरूको कुरा गर्छु है मान्छे, सुन्नुहोस् है, तपाईँ आज देशको सबभन्दा ठुलो पार्टीको नेता, नेपाली कङ्ग्रेस नेता, काङ्ग्रेस कार्यकर्ताहरूले पनि उद्धारको लागि पहल गरेनन्, राहतको लागि पहल गरेनन् भन्ने आरोप छ है।
त्यस कारणले भएका एक दुईवटा समस्याहरूप्रति मैले सरकारको पक्षबाट त्यस्तो बिल्कुल होइन, त्यस्तो बिल्कुल होइन, होइन, त्यो गलत कुरा।
नेताहरू गरेनन्, नेताहरू गम्भीर भएनन्।
मैले अघि नै यस विषयमा भने, अब यसै विषयलाई धेरै उतार चढाव गर्न राम्रो होइन होला।
अहिलेको अवस्थामा अब दसैँ तिहारको बेलामा कालो बजारीहरू सलबलाइरहेको छन्, सुन्नुहोस् है, अब राष्ट्रिय विपत्ति परेको छ, बसको टिकटमा कालो बजारी होला, त्यतिर सरकार ध्यान नदिने कि
अब तपाईँले प्रभावशाली भन्नुभयो, प्रभावशाली भन्दा नि इमान्दारी भन्यो भने म त्यसमा रमाउँछु।
दिने?
र अहिले तपाईँले जे उठान गर्नुभयो, यतिखेर केही केही व्यवसायी साथीहरूले केही न केही चाहिँ चर्को मूल्यमा बिक्री गर्ने प्रचलन छ, त्यसलाई सरकारले नियन्त्रण गर्छ, रोक्छ। र केही हवाई टिकटका हिसाबमा पनि यो यतिखेर डबल के के लियो भन्ने छ, उनीहरूलाई कारवाही गरिन्छ, उनीहरूको फिर्ता गर्न लाइन्छ।
प्रधानमन्त्रीले भन्नुभयो हवाई टिकटमा चाहिँ सस्तो गर निर्देशन दिनुभयो प्रधानमन्त्रीले, अमेरिकाबाटै भन्नुभयो।
यस्तो जे पाए त्यही गर्न चाहिँ दिइन्न।
भइरहेछ भन्छु कालो बजारी, त्यहाँ बेलायतको टिकट
त्यही तत्काल भयो भइसकेपछि न थाहा हुने हो होइन, नहुँदै नहुँदै सुन्नुहोस् न, हो त्यही त, सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्, तपाईँले अपराध गर्नुहुन्छ भनेर तपाईँलाई कारवाही गर्ने कुरा हुन्न नि।
10,000को टिकट छ नि, 15,000मा 20,000मा बिकिरहेछ भन्छु, प्लेनको एयरपोर्टमा जानुहोस् त।
तपाईँले अपराध गर्नुभयो भने तपाईँलाई कारवाही गर्नुपर्छ होइन। घटना घटिसकेपछि गर्ने विषय हुन्, गर्न सक्छन् यसपटक भनेर सबैलाई ल्याएर कारवाही गर्ने कुरा हुन्न। जसले गर्छन् सबै फेरि चाहिँ फटाइ नै गर्छन् भन्ने पनि छैन, केहीले गर्छन् सबैलाई दोष लाग्छ। त्यो जो कोहीले गर्छन् तिनलाई कारवाही हुन्छ।
त्यसो भए अब तपाईँले आफूले गरेको राम्रो काम आज नभन्ने,
म फेरि तपाईँहरूलाई निवेदन गरिहाल्छु, थुप्रै थुप्रै अड्केका कामहरू, वर्षौँदेखि हुन नसकेका कुराहरू अगाडि बढ्ने, प्राइभेट सेक्टरलाई अगाडि लिएर आउने भए जति कुराहरूलाई चाहिँ हामीहरूले अगाडि बढाउने, हामी 28,000 मेगावाटको टार्गेटलाई पुरा गर्ने, यी सबै कुरा छन्।
तपाईँको कार्यकालमा ठुल्ठुला परियोजनाहरू अगाडि बढ्छन्।
म यी सब कुरा तपाईँ मार्फतै, तपाईँको लोकप्रिय टेलिभिजन प्राइम होइन टेलिभिजन मार्फतै म फेरि निवेदन गरौँला। आज हामी शोककै अवस्थामा छौँ र हामीहरूले यो शोकलाई शक्तिमा बदल्नु छ। र मैले अघि पनि भने, म पुनः दोहोऱ्याउन पनि चाहन्छु, सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा धैर्य धारणा गर्ने शक्ति मिलोस् र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जति घाइते परिवार हुनुहुन्छ, घाइते परिवारका व्यक्तिहरूलाई पनि धैर्य धारणा गर्न, बेपत्ता भएका परिवारका परिवारजनहरूमा जुन दुःख परिराखेको छ आज, न उहाँहरूले मान्छे भेटाउनु भएको छ, के अवस्था छ, न जानकारी छ, त्यो दुःख अति दयनीय हुन्छ। उहाँहरूलाई पनि धैर्य धारणा गर्न हुन म आग्रह गर्न चाहन्छु। म खास गरेर आज अरू विषयमा धेरै प्रवेश नगरौँ भनेर म निवेदन पनि गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। म पनि तपाईँ र तपाईँको परिवार, टेलिभिजन परिवारका सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो यस्तो समस्याका बेलामा पनि तपाईँले आएर जनतामा सरकारका कुराहरू पुग्ने गरी मलाई जे जति प्रश्न राख्नु भएको छ त्यसका लागि पनि मैले यसलाई अवसर पनि मानेको छु। मैले आफ्ना कुराहरू तपाईँ मार्फत राख्न पाएँ, यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.